न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकबिन नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा यति बेला पोखरामा छन्। गगन थापा ती व्यक्ति हुन् जसलाई अहिले रास्वपा र रवि समर्थकहरूले रवि लामिछानेलाई फसाउने प्रमुख पात्रका रूपमा हेरिरहेका छन्। यो मुद्दाको सुरुवातदेखि अहिलेसम्म गगन आलोचनाको केन्द्रमा छन्, आलोचनाको पात्र बनेका छन्। गगनकै पार्टी कङ्ग्रेसले रविमाथि छानबिन हुनुपर्ने माग गर्दै संसद अवरोध गर्यो। गगन थापाले रविले सहकारीको ऋण लिएको माग फारम नै आफूसँग भएको भन्दै त्यो प्रमाण आफूले देखाइदिउँ देखाइदिउँ भन्दै दाबी संसदमै गरेका थिए। यिनै कुराहरूलाई आधार बनाएर रविमाथि संसदीय छानबिन समिति समेत बन्यो। त्यसले कारवाही सिफारिस गर्यो। सोही सिफारिस अनुसार प्रहरीले पुनः अनुसन्धान गर्यो, रविलाई पक्राउ गर्यो र पोखरा पुर्यायो। 80 दिनदेखि रवि पोखराको प्रहरी हिरासतमा छन्। अहिले अभियोग पत्र दायर भएर मुद्दामाथि बहस चलिरहेको छ। सम्भवतः अबको केही दिनमै थुनछेक बहसको आदेश आउँदैछ। तर रवि र रास्वपाको शङ्का भने गगनमाथि नै केन्द्रित छ, किनकि गगन यति बेला पोखरामै छन्। एक अर्थमा रवि समर्थकका टिप्पणीलाई हेर्ने हो भने गगन थापा पोखरा गएकै मुद्दालाई प्रभावित पार्दै रविलाई भित्र हाल्न हो, नत्र यत्रो समयसम्म पोखरामा नदेखिएका गगन थुनछेक आदेश आउने आखिरीमै किन पुगे? रास्वपाका नेता र समर्थकहरूले अहिले यसरी शङ्का गरिरहेका छन्। तर देखिने गरी गगन थापा या त हामीले हेर्दाखेरि गगन थापा पोखरामा पार्टीको कार्यक्रमलाई सम्बोधन गर्नका लागि, पार्टीका प्रशिक्षणहरूलाई सम्बोधन गर्नका लागि त्यहाँ गएको देखिन्छ। उनले फेसबुकमा सार्वजनिक गरेको स्ट्याटस अनुसार उनी पोखराका विभिन्न पार्टीका कार्यक्रममा, आफ्नै पार्टीका विभिन्न कार्यक्रमहरूमा सहभागी हुनका लागि पोखरा गएका छन्। त्यो उनले आफ्नो स्ट्याटस मार्फत सार्वजनिक गरेका छन्। तर हिजो साँझदेखि नै अनेक हल्ला चलाएको र पार्टी कार्यालयमा भेटघाट गरिरहँदा पनि रास्वपाका कार्यकर्ताहरूले असहज स्थिति सिर्जना गर्न खोजेको भन्दै कङ्ग्रेसका नेताहरू यता आक्रोशित बनेका छन्। फेरि गगन पोखरा पुगेको थाहा पाएपछि सहकारी पीडित पनि उनलाई भेट्न गएका थिए। अदालतमा विचाराधीन मुद्दा भएकाले सहकारी पीडितहरूलाई म भेट्दिनँ भनेर गगनले इन्कार गरिसकेपछि त्यहाँ सहकारी पीडितहरूले उनलाई भेट्न पाएनन्। त्यसपछि सहकारी पीडितहरू झनै आक्रोशित भए। प्रहरीले लाठीचार्ज र झडपकै अवस्था त्यहाँनिर भोग्नु पर्यो, अथवा त्यो दुवै पक्षबीच धकेला धकेलको एक हिसाबले झडपको वातावरण चाहिँ त्यहाँनिर बनेको थियो। त्यो दृश्य कस्तो थियो हामी तपाईँलाई त्यो आजको दृश्य पनि देखाउँदैछौँ। यो गगन थापा पोखरा पुगेपछि उत्पन्न तनाव हो। पार्टी कार्यालयमा पूर्व निर्धारित कार्यक्रममा गगन व्यस्त रहेका बेला बाहिरपट्टि रास्वपाका कार्यकर्ता, सहकारी पीडित र नेविसनका नेता कार्यकर्ता बीच केही समय धकेला धकेलको स्थिति सिर्जना भएको थियो। म गगन थापासँग प्रमाण माग्न आएको हुँ भन्दै रास्वपाका केही नेता कार्यकर्ताहरूले आक्रोश व्यक्त गरेका थिए, किनकि गगनले भनेको प्रमाण प्रहरी अनुसन्धानमा कतै आएको छैन, न संसदीय समितिले नै सार्वजनिक गरेको छ। अहिले पनि रास्वपाका नेता कार्यकर्ताहरूले रविले माग फारम नै भरी ऋण लिएको प्रमाण मागिरहेका छन् गगन थापासँग। गगन पनि भएको त्यो प्रमाण सार्वजनिक गरिरहेका छैनन्। फलत उनले मासलाई उत्तेजित पार्न मात्रै प्रमाणको त्यो कुरा गरेका थिए भन्ने आरोप खेपिरहेका छन्। तर रास्वपाको शङ्का गर्ने पहिलेदेखि बानी छ। काठमाडौँबाट जाहेरवालका वकिलहरू बहस गर्न जाँदा पनि रास्वपाले शङ्का गरेर गाली गलौजमै उत्रिएको थियो। रास्वपाका केही नेताहरूको टिप्पणी, फेसबुकमा राखेका स्ट्याटसहरू हेर्दाखेरि जाहेरीवालको तर्फबाट बहस गर्न गएका अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीमाथि निकै ठुलो आक्षेप लगाउने, गाली गलौज गर्ने, नकारात्मक टिप्पणी गर्ने खालका गतिविधि त्यहाँनिर देखिएका छन्।
महान्यायाधिवक्ताको कार्यालयबाट वकिलहरू बहस गर्न जाँदा पनि रास्वपाका नेता कार्यकर्ताको शङ्का छ। सरकारले अध्यादेश ल्याउँदा पनि रविलाई थुनाउन ल्यायो भन्दै शङ्का गरिएको छ। घन्टी घरबाट पक्राउ गरी हिँडाउँदा नै रास्वपाले शङ्का गरिरहेको थियो। त्रिशुलीमा हालेर मदन भण्डारी बनाइदिन्छन् भन्दै शङ्का थियो। प्रहरीमाथि शङ्का छ, प्रमाणमाथि शङ्का छ, अड्डा सारमाथि शङ्का छ, न्यायाधीशकै फैसलामा समेत उनीहरू अब शङ्का गर्ने तहमा पुग्दैछन्। गगन थापा 2 दिन गएर बस्दा रास्वपाको त झन् सातो पुत्लो नै उडिरहेको छ। अदालतलाई न्यायाधीशलाई सेटिङ मिलाएर उनले चाहिँ रविलाई भित्रै जाग्छन् भन्ने सम्मका टिका टिप्पणीहरू सामाजिक सञ्जालमा यति बेला देख्न थालिएको छ। रास्वपाका नेताहरू दिनै गएर फेरि हिरासतमा रविलाई भेट्छन्। त्यहाँ रास्वपाका नेताहरूको लाइन लागिरहेको छ। आन्दोलन गर्दा रविलाई हिरासतमै पुगेर भेट्दा चाहिँ सबै कुराहरू ठिक छ, तर गगन पार्टी कार्यक्रममा पुग्दा किन यत्रो आशंका भइरहेको छ भन्ने अर्को प्रश्न पनि छ। गगनले दबाब दिएर अदालतले फैसला गर्ने पक्कै पनि होइन होला, तर रास्वपा र रवि समर्थकहरूको यो शङ्कालाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ र अहिले यी विषयहरूलाई तिखो ढङ्गबाट हेरेर अध्ययन गरिरहेका, अनुसन्धान गरिरहेका, त्यसमा पनि पीडितकै तर्फबाट यो मुद्दाको फैसला, यो मुद्दाको बहस गरिरहेका, सम्भावित फैसलालाई मध्यनजर गर्दै अहिले बहस गरिरहेका अधिवक्ताहरू चाहिँ यो कार्यबाट उनीहरू के भन्छन् या त आफूमाथि भइरहेको प्रहारका बारेमा के भन्छन् भनेर हामीले अधिवक्ता दिनेश त्रिपाठी, जो जाहेरीकर्ताको तर्फबाट या त पीडितहरूको तर्फबाट बहस गर्नका लागि पोखरा अदालतमा उपस्थित भएका थिए, उनको भनाइ लिएका छौँ। यहाँनिर थोरैमा त्यो तपाईँहरूलाई देखाउन चाहन्छु।
जीबी राई भागेर गएको छ, यिनीहरू कोही कानुनको दायरामा आउँदैनन् र भोलि एकचोटि बाहिर भइसकेपछि अहिले भित्र बस्दाखेरि त न्यायाधीशको फोटो चाहिँ के छ भने ट्रोल गरिन्छ, हामी त्यहाँ बहस गर्न गएका वकिलहरूलाई तथा नाम गाली गलोच गर्न लगाइन्छ, हामीलाई नै असुरक्षित बनाइन्छ भने बाहिर आइसकेपछि पीडितहरूले न्याय पाउँछन्? उनीहरूलाई सारा तर्साएर थर्काएर भए पनि चाहिँ के छ भने यो सबै कुराहरू चाहिँ उनीहरूको आवाजलाई दबाइन्छ। त्यस कारण के छ भने हेर्नुहोस्, हामी जहिले पनि चाहिँ के छ भने एउटा पीडित राज्य भनेको पीडितको हुन्छ, अदालत भनेको पीडितको हुन्छ। 18,000 पीडितको अधिकारको कुरा छ, उनीहरूको बचतको सुनिश्चितता। र एउटा कुरा भन्नुहोस्, एउटा चाहिँ त्यो सूर्यदर्शन मिडियामा को सामान्य कर्मचारी उहाँको खातामा ल्याएर पैसा राखिदिने व्यक्ति चाहिँ थुनामा जानुपर्ने अनि उहाँ चाहिँ बाहिर जानुपर्ने, यस्तो पनि कहीँ तर्क हुन्छ? कुनै लोकतन्त्रमा यस्तो सम्भव छ? न्याय हेर्नुहोस्, समान स्थितिमा कानुन समक्ष समानता, कसैलाई चाहिँ पिक एन्ड चुज गर्न पाइँदैन, समान व्यवहार गर्नुपर्ने हुन्छ। आज चाहिँ सहकारी ठगीमै सैकडौँको सङ्ख्यामा मान्छेहरू अलरेडी थुनामा छन्। त्यसकारण के छ भने रविको कुरै छैन यहाँ। रवि भन्ने व्यक्तिसँग मेरो केही लिनु दिनु छैन। यहाँ कुरा के छ भने पीडक र पीडितको कुरा छ।
यो चाहिँ रास्वपाको प्रणाली के रहेछ भनेदेखि मौरीको रानोको रूपमा उनीहरूले चाहिँ सभापतिलाई विकास गरेको रहेछ। अब मौरीको रानो हरायो यताउता भयो भने सिङ्गो त्यो मौरीको गुँडै तसनस हुन्छ अरे क्या, मर्छ नै अरे भुतु भुतु। अहिले चाहिँ रास्वपाको त्यही स्थिति हो। मैले हिजैदेखि भने तिमीहरूलाई राजनीतिक प्रशिक्षण आवश्यक छ, तिमीहरूले लिएको चाहिँ सत्तामुखी जुन प्रवृत्ति छ त्यो गलत छ, त्यो नगर, यसले तिमीहरूलाई आत्मघात गर्छ भन्यौँ हामीले। त्यो गर्ने उनीहरूलाई हक पनि थिएन, किनभने रास्वपा भनेको त नेपाली जनताको परिवर्तनको पछिल्लो चाहना हो। तर उनीहरूले त्यो सब कुरालाई छोडेर अन्य पुराना दलको जस्तै सत्ता सत्ता गृह गृह जहिले पनि गृह भनेपछि आजको स्थिति उत्पन्न भएको छ। तर उनीहरू यो कुरा रियलाइज गर्दैनन्, किनभने स्वार्थी मान्छेले अरू स्वार्थ बाहेक केही पनि देख्दैन। र तपाईँले सोसियल मिडिया हेर्नुभयो भने उनीहरूको चित्त नबुझ्ने कुरा तपाईँले भन्नुभएको छ भने तुरुन्तै रिप गरिहाल्छन्, तुरुन्तै दुत्कार्न थालिहाल्छन्। अब त्यो सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी भनेको त वास्तवमा प्रोफेसनल लयरहरू हुन् नि नेपालका, तर उनीहरूले मानिलिउँ रास्वपाको विरुद्ध वकालत गरे, रास्वपाको विरुद्ध वकालत गर्न पाइँदैन त, तर उनीहरूको अभिप्राय देख्दाखेरि पाइँदैन भन्ने खालको छ।
हामीले राखेका दुई भनाइहरू, एउटा पीडितको तर्फबाट बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको हो। उनी पोखरा पुगेर पीडितका तर्फबाट बहस गरिरहेका छन्। उनी त्यहाँ पुगेर रवि लामिछाने यो प्रकरणका दोषी हुन् र उनलाई सजाय हुनुपर्छ भन्ने खालको बहस गरिसकेपछि उनको यति बेला चौतर्फी आलोचना भइरहेको छ। रवि समर्थकहरूले उनीमाथि गालीको बर्सात नै गरेका छन्। यस अर्थमा उनको प्रतिक्रिया के छ र उनले यो मुद्दालाई कसरी हेरिरहेका छन् भन्ने विषयमा समेत हामीले उनको भनाइ जस्ताको तस्तै तपाईँहरूको बिचमा राख्यौँ। र अहिले जुन हिसाबका गतिविधिहरू भइरहेका छन् ती कति न्यायोचित छन्, कति न्यायसङ्गत छन् या त ती आवश्यक छन् कि छैनन् भन्ने विषयमा चाहिँ डाक्टर सुरेन्द्र केसीको भनाइ समेत हामीले लियौँ। यी भनाइपछि तपाईँहरूले आफ्नो मूल्याङ्कन या त आफ्नो विचार कस्तो धारणा बनाउने भन्ने कुरा तपाईँले बनाउन सक्नुहुन्छ। तर अहिले रास्वपाका समर्थकहरूको यो आक्रोश या त यो खालको शङ्का हुनु पनि एक हिसाबले जायज देखिन्छ, किनकि सत्तामा भएका पात्रहरूलाई बचाउँदै केही प्रतिपक्षमा भएका नेताहरूलाई समेत प्रतिशोध नै देखिने गरी जुन हिसाबको व्यवहार सत्ताले गरिरहेको छ त्यो व्यवहारलाई उनीहरूले यस्ता खालका गतिविधिबाट काउन्टर दिन खोजिरहेका हुन् कि भन्ने अर्थमा समेत टिका टिप्पणीहरू भइरहेका छन्। यी विषयमा आम जनताको तपाईँहरूको भनाइ चाहिँ के छ? गगन थापा पोखरा पुग्दैमा शङ्का गर्नुपर्ने अवस्था हो कि होइन, या त अहिले पोखरामा थुन्सेक आदेशको तयारी भएकै बेला काठमाडौँमा समेत मुद्दा दर्ता भएको छ, त्यो आज मात्रै भएको छ र त्यो मुद्दामा के के छ भन्ने विषयको जानकारी हामी एकैछिन पछि गराउनेछौँ। तर अहिले जुन हिसाबले रास्वपाले एक हिसाबले शङ्कै शङ्का गर्ने काम गरिरहेको छ त्यो विषयमा आम सर्वसाधारणको भनाइ के छ भनेर चाहिँ बुझ्न खोजिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन खुल्ला भइसकेको छ र हामीलाई टेलिफोनमा केही व्यक्तिहरूले सम्पर्क गर्नुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट, के छ तपाईँको विचार? अहिले रास्वपाले हरेक सरकारका कदमहरूमाथि या त अनुसन्धानमाथि, प्रहरीमाथि, प्रमाणमाथि विभिन्न खालको शङ्का गरिरहेको छ, त्यसमा तपाईँको भनाइ के छ?
होइन, तपाईँको अब अभियोग लागेपछि अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो स्वाभाविक हो, त्यो कुनै ऊ होइन। तर मैले अन्य हेर्दाखेरि एमाले र काङ्ग्रेसको पुरा राज्य नै लागिरहेको देख्दाखेरि मलाई अचम्म लाग्यो क्या। अनि यो गगन थापा के खोज्न कुदेर अनि गएको त्यहाँ, अनि डकुमेन्ट मेरो फाइल सबै छ भनेर पार्लियामेन्टमा बोलेको थियो त, अनि उसले त्यो किन नबुझाएको? अब उसकै गृहमन्त्री छ, उसकै सरकार छ, अनि त्यो जीवीलाई किन नपक्रेको?
हो।
अनि कसको बाख्रा चराउन गएको थियो त्यो गगन थापा र अहिले अनि फेरि त्यही चाहिँ उस बुकको ठाउँमा गइरहेको, त्यो किन पक्रिँदैन? काङ्ग्रेस र एमाले सबैभन्दा धेरै त्यो लघुवित्तको पैसा खाने त यिनीहरू, अनि राज्य लागेको छ रविको पछाडि।
हजुर।
यिनीहरूलाई रविले कोच्न आँटेको थियो नि त आर्जुलाई। अब चाहिँ ल उता चाहिँ भुटानी मानव तस्करको उसमा, गिरिबन्धुको उसमा फाइल खोल्न आँटेको थिए, त्यसको चाहिँ ऊ लागेर यिनीहरूले त्यसको बदला लिन खोजेको त्यो परस्य देखिन्छ।
ए।
किनभने एउटा पार्टीको नेता हो, सभापति हो, गृहमन्त्री भइसकेको मान्छे होइन, छानबिन गर्नुपर्छ, नगर्नु होइन, जोसुकै भए पनि गर्नुपर्छ होइन। तर यो चाहिँ प्रतिशोध साधेको परस्त देखिन्छ क्या। वकिलले हेऱ्यो त्यो कसलाई कालो कोटेहरू हेरेर पनि त्यस्तै छन्।
हजुर।
अनि त्यो जानुपर्ने आवश्यक होइन नि त्यो गगन थापा किन गएको त्यहाँ, के का लागि गएको? अनि उनीहरूलाई चाहिँ छानबिन गर्नु नपर्ने, किन नपक्रेको क्या?
हो।
लघुवित्तको पैसा खाने त सबैभन्दा त मैले बोलेको होइन नि त, सबै यत्रो इन्टरनेसनल मिडियाहरूले उठाएको कुरा हो। लघुवित्त तपाईँको त्यत्रो भ्रष्टाचार छ, यिनीहरूकै मान्छे मुछिएका छन्, तिनीहरूलाई किन नपक्रेको, छानबिन किन नगरेको, गिरिबन्धु किन नगरेको?
हस् हस्, धन्यवाद तपाईँलाई आफ्नो विचारका लागि।
वाइट।
नमस्कार दर्शकवृन्द, हामी अरूसँग पनि विचारहरू लिनेछौँ र अहिले जुन हिसाबले कास्की जिल्ला अदालतमा रवि लामिछाने सहितका प्रतिवादीहरूको बहस चलिरहेको छ र अबको केही दिन भई सम्भवतः थुन्सेकको आदेश आउनेछ र उनीहरू पूर्वपक्षका लागि कारागार चलान हुने वा धरौटी वा तारिकमा रिहा हुने भन्ने खालको निर्णय त्यहाँबाट सार्वजनिक हुनेछ। सम्भवतः अबको केही दिनभित्रै, एक दुई दिनभित्रै त्यो खालको आदेश आउने सम्भावना पनि छ। तर उता थुन्सेकको आदेश आउने आखिरीमा मुद्दा पुगेकै बेला यता काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी ठगीको मुद्दामा समेत रवि लामिछाने सहितका 39 जनालाई प्रतिवादी बनाएर प्रहरी हुँदै सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ आज मात्रै। र त्यो मुद्दामा सहकारी अपचलन बारेको त्यो मुद्दामा कारबाही चलाउन सिफारिस गरिएका 5 जनालाई भने उन्मुक्ति दिएर मुद्दा दायर गरिएको भन्ने खालको विषय सार्वजनिक भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 2 महिना लगाएर गरेको अनुसन्धानमा 44 जनालाई मुद्दा चलाउनु पर्ने राय दिएको थियो प्रहरीले। अनुसन्धानका क्रममा अदालतबाट प्रहरीले 44 जना विरुद्ध पक्राउ पुर्जी समेत झिकाएको थियो, तर त्यहाँ 5 जनाले उन्मुक्ति पाएका छन् सरकारी वकिलको कार्यालयबाट अदालतमा मुद्दा अभियोजन हुँदै गर्दाखेरि। र त्यो उन्मुक्ति पाउनेहरूमा चाहिँ माया राई, सुजल श्रेष्ठ, मीरा बमजम, यामकुमार नाल्वो र पुनम कुमार चालिसे रहेको भनेर हामीले त्यो त्यो सूचना पाएका छौँ। उनीहरूलाई उन्मुक्ति दिएर 39 जना विरुद्ध मुद्दा दायर गर्दै 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ बिगो माग दाबी गरिएको छ। उनीहरूले 690 जनाको बचतकर्ताको रकम अपचलन गरेको आरोप चाहिँ त्यो अभियोग पत्रमा छ। स्वर्णलक्ष्मी सहकारीको बचतकर्ताले राखेको पैसाबाट जीबी राई र रवि लामिछानेले गाडी किनेको भन्ने समेत त्यसमा अभियोग पत्रमा उल्लेख गरिएको छ। कारोबारमा संलग्न नभएको छविलाल जोशीले दाबी गरेका छन् बयानका क्रममा। प्रहरीले चाहिँ फेरि हस्ताक्षर उनले गरेको हस्ताक्षर सहितको चेक भेटाएको छ, त्यसको पनि काउन्टर गर्दै छविले बयानमा उल्लेख गरेका छन्, जीबी र रविले मेरो हस्ताक्षर कृत्य गरेर त्यो देखाएका हुन्, त्यसर्थ म मेरो त्यसमा भूमिका छैन भन्ने खालको दाबी छविलाल जोशीले गरेका छन्। तर यता रवि लामिछानेले फेरि स्वर्णलक्ष्मी सहकारीका विषयमा बयान दिँदै यो सबै वित्तीय कारोबारको जिम्मेवार जीबी राई हुने, आफू एउटा हस्ताक्षरकर्ता मात्रै भएको भनेर बयान दिएका छन्। अब त्यो बयानलाई अदालतले कुन हिसाबले अगाडि लैजान्छ भन्ने विषय नै यति बेला चासोमा छ। कम्पनीका कार्यकारी अध्यक्ष एवं लगानीकर्ता गीतेन्द्र बाबुराई जीबी राईले आफ्नो जिम्मेवारी अन्तर्गत लगानी ल्याउने के कसरी गरे, लगानी ल्याउन के कसरी गरे त्यो आफूलाई जानकारी नभएको, व्यक्तिगत एवं संस्थागत रूपमा समेत आफूले त्यसको जानकारी नपाएको भनेर खालको बयान चाहिँ रवि लामिछानेले दिएका छन्। अब यता पोखराको मुद्दा अन्तिम चरणमा रहेका बेला काठमाडौँमा समेत अभियोजन दर्ता भएको छ। त्यहाँ सहकारी ठगी र सङ्गठित अपराधमा मात्रै रवि विरुद्ध या त रवि सहितका 39 जना विरुद्ध मुद्दा दायर भएको छ। अब यो सँगै चितवनको सहारा छ, बुटोलको सुप्रिम सहकारी छ, पर्साको सानो पाइला छ, लगायतका यी सहकारीमा समेत यसै गरी मुद्दा दर्ता हुने खालको तयारी देखिन्छ। तर अहिलेलाई जुन हिसाबले गगन थापा पोखरा गइसकेपछि एक हिसाबको त्यो आक्रोशित वातावरण बनेको छ, त्यहाँ रास्वपाका कार्यकर्ताहरू आक्रोशित देखिन्छन्, सहकारी पीडितहरू आक्रोशित देखिन्छन्, त्यही बिचमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले प्रतिवाद गरिरहेका छन्, त्यहाँ झडपको स्थिति बनेको छ। यो अवस्था शङ्का गर्नुपर्ने खालको हो कि होइन भनेर हामीले आम जनताको विचार समेत बुझ्न खोजिरहेका छौँ। सम्भवतः हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ? यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो तर उहाँसँगको सम्पर्क विच्छेद भएको छ। खास गरी अहिले जुन हिसाबले शङ्का भइरहेको छ, यो शङ्कालाई एक अर्थले न्यायोचित पनि मान्न सकिन्छ, तर एक अर्थले यसलाई चाहिँ खालि यो शङ्का गर्ने एउटा चाहिँ नेपालीहरूको बानीका अर्थमा समेत हेर्न सकिन्छ। किनकि मुद्दा अदालतमा गइसकेको छ, अदालतले पेश भएका आधार प्रमाणहरूलाई बनाएर त्यसलाई एउटा गतिलो माध्यम बनाएर फैसला गर्छ होला। न्यायाधीशले पक्कै पनि कुनै राजनैतिक दलका कार्यकर्ताको आवाज सुन्ने कुरा हुँदैन होला। अहिलेसम्मका जुन जुन प्रक्रियाहरू पुरा भएका छन् ती सबै प्रक्रियाहरूलाई हेर्दाखेरि रवि लामिछाने जस्तो व्यक्ति या त पूर्व गृहमन्त्री जतिको व्यक्तिलाई कुनै कार्यकर्ताले कुनै पार्टीको नेताले भनेका आधारमा फैसला गर्ने या त उसको सहभागितालाई उसको उपस्थितिलाई हेरेर फैसला गर्ने पक्कै पनि हुँदैन होला। त्यहाँभित्रका आधार प्रमाणहरूले भेट्टाएको खण्डमा दोषी पनि हुन सक्ने खालको अवस्था हुन्छ, या त आधार प्रमाणहरू छैनन् भने निर्दोष साबित हुन सक्ने खालको सफाइ दिन सक्ने खालको आदेश समेत आउन सक्छ। यी सबै कुराहरूलाई या त अदालती प्रक्रियाहरूलाई विश्वास नगरेर बाहिर राजनैतिक रूपमा जुन खालका एकपछि अर्को हत्कण्डाहरू अपनाउने, हल्लाहरू गर्ने जुन खालको चलन पछिल्लो समय देखिएको छ, त्यसले पक्कै पनि रविको मुद्दालाई प्रभावित पार्नका लागि दुवैतर्फबाट प्रयास भइरहेको देखिन्छ। नत्र भने गगन थापालाई यही बेला पोखरा किन जानुपर्ने, या त रास्वपाका नेता कार्यकर्ताहरूलाई उनीमाथि शङ्का गर्नुपर्ने खालको किन अवस्था आइपर्यो? यसले गर्दाखेरि सहकारी पीडित र त्यहाँ नेता कार्यकर्ताहरू बीच चाहिँ मुठभेडको अवस्था कसरी आइपर्यो? यी सबै विषयहरूलाई चाहिँ यति बेला यो राजनैतिक एक हिसाबले राजनीति मिसाउन खोजिएको, राजनीतिकरण गर्न खोजिएको, यहाँनिर सहकारी पीडितको पैसा फिर्ता गर्ने भन्दाखेरि पनि को सहकारी पीडितका पक्षमा उभिएको जस्तो देखिने र कसले चाहिँ कसलाई प्रहार गर्ने भन्ने खालको अवस्था यहाँनिर देखिन्छ। किनकि सत्ताले आफ्नालाई जोगाएर अरूलाई फसाउने खालको जुन नीति लिएको आरोप खेपिरहेको छ, त्यो आरोप यी खालका गतिविधिहरूले समेत थप प्रस्ट्याउँदै अगाडि लिइरहेको छ। फलत अहिले रास्वपाले समेत सरकारलाई, सरकारको अनुसन्धानलाई, प्रहरीको अनुसन्धानलाई या त अब त्यो विषय अदालतमा पुगिसकेपछि अदालतमाथि पनि शङ्का गर्ने खालको अवस्था उत्पन्न भइरहेको छ। र यो विषयमा आज हामीले तथ्यगत ढङ्गबाट विभिन्न व्यक्तिहरूका भनाइलाई र आम सर्वसाधारणको विचार समेत बुझ्ने कोसिस गरिरहेका छौँ। हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, जो चाहिँ पीडितहरूको तर्फबाट बहस गर्नका लागि पोखरा गएका थिए, उनीमाथि पनि रास्वपाका नेता कार्यकर्ताहरूले क्याम्पेनिङ चलाएका थिए। रवि लामिछानेका विरुद्धमा बहस गर्नै हुँदैन भन्ने खालको जुन भाष्य स्थापित गर्न खोजिएको थियो, त्यो विषयमा समेत कुराकानी गऱ्यौँ, उनको भनाइ समेत राख्यौँ। र अहिले रास्वपाले लिइरहेको नीति या त रास्वपाले गरिरहेको चलाइरहेका गतिविधिहरू कतिको न्यायसङ्गत छन् भन्ने विषयमा राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसीको भनाइ समेत हामीले तपाईँहरूको बिचमा राख्यौँ र आम सर्वसाधारणको विचार समेत हामीले बुझ्न खोजिरहेका छौँ। खास गरी यति बेला गगन थापा पोखरा पुगिसकेपछि जुन खालको अवस्था उत्पन्न भइरहेको छ, यो कतिको न्यायसङ्गत हो र यो आवश्यक थियो कि थिएन भन्ने विषय नै मूल चासोमा छ। किनकि कुनै पनि राजनैतिक दलको नेता या त कार्यकर्ता आफ्ना पार्टीका गतिविधिहरूमा, आफ्ना पार्टीका केन्द्रित पार्टी फोरमहरूमा चाहिँ उपस्थित हुन पाउने या त त्यो खालको अवस्था रहन सक्छ। तर गगन थापा पुग्दैमा शङ्का गरिहाल्नुपर्ने अवस्था नहुन पनि सक्छ, किनकि रास्वपाका शङ्का नै गर्ने हो भने रास्वपाका नेता कार्यकर्ताहरू पनि पोखरामै छन्, त्यहाँ आन्दोलन भएको छ। रास्वपाका एकपछि अर्को ठुला नेताहरूले रवि लामिछानेलाई हिरासतमै पुगेर भेटिरहेका छन्। अब गगन थापामाथि शङ्का गर्ने हो, मुद्दा प्रभावित पार्ने शङ्का गर्ने हो भने रवि लामिछानेलाई भेट्न गएका या त त्यहीँ नै डेरा जमाएर बसिरहेका नेताहरूमाथि कतिको शङ्का गर्ने? उपसभापति डिपी अर्याल, स्वर्णिम वाग्ले, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी लगायतका तमाम नेताहरू त्यहाँनिर चाहिँ सोभिता गौतम, मनिष झा लगायतका तमाम नेताहरू त्यहाँ पुगिरहेका छन्। उनीहरूमाथि चाहिँ कतिको शङ्का गर्ने, उनीहरूको सहभागिता या त उनीहरूको भेटघाटले मुद्दा प्रभावित हुन्छ कि हुँदैन, या त गगन थापा पुगेपछि मात्रै चाहिँ मुद्दा प्रभावित हुने हो कि भन्ने खालका यी विषयहरू छन् जो चाहिँ तपाईँ हामी सबैले स्वमूल्याङ्कन गर्ने विषय हुन्। तर जुन हिसाबले यसलाई राजनीति मिसाएर मुद्दालाई प्रभावित पार्ने काम दुवैतर्फबाट भइरहेको छ, यो पक्कै पनि अदालतको एक हिसाबले यो छिनोफानोको विषय भएको या त अदालतमा विचाराधीन मुद्दा भएकाले अब यसको सबै जवाब चाहिँ अदालतले दिने आदेश या त त्यसले गर्ने फैसलाले त्यसले मात्रै अब यो निर्क्यौल गर्न सक्छ। अहिले जुन हिसाबले यो राजनीतिकरण गर्न खोजिरहेको छ, यो राजनीतिकरण विशुद्ध नाफा घाटाको हिसाब मात्रै हो भन्ने हिसाबले बुझ्न सकिन्छ। न्युज एन्ड भ्युज आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।